साँच्चै छौ है तिमी त धेरै नै सुन्दरी, त्यसैले त घुमिरहन्छौ मनको वरिपरि। ए साँच्चै छौ है तिमी त धेरै नै सुन्दरी, त्यसैले त घुमिरहन्छौ मनको वरिपरि। हाँस्दा राम्रो देखिने रहेछ तिम्रो डिम्पल।
एकदमै खुसी लागेको छ, एकदम ग्रेट एक्सपिरियन्स, लाइफको एकदम सबैभन्दा अविस्मरणीय क्षणहरू यो the voice of नेपालको टाइटल जित्नु भनेको it's great achievement.
Nepal आउने बित्तिकै यो न्यानो स्वागत, यसलाई कसरी लिनुभयो?
हस्, एकदम यो यति धेरै माया, यो ठुलो माया हो सबैजनाको यो स्वागत। त्यो टाइटल विन सँगसँगै यो अर्को टाइटल विन गरे जस्तो महसुस भएको छ। चाहिँ मैले लिन पाएँ, तर वास्तवमा भन्नु भने बराबर सबैजना विनर नै हो।
तपाईँहरूलाई तपाईँको फ्यान्सले नै विजेता बनाउनु भयो होइन? तपाईँ टप हो, तपाईँको फ्यान्सको भोटको कारणले नै हो।
अभियसली I love you यति नै भन्न चाहन्छु, I love you.
फ्यान्सहरूलाई के भन्नुहुन्छ?
अब यहाँले गर्दा नै म विजयी हुन पाएँ र यहाँको एक्सपेक्टेसन, यहाँको जुन सोच छ सिटिभी, मैले टाइटल विन गरेर यसलाई मैले अझ जोगाइराख्नुपर्छ यसको साख होइन। I definitely do it and thank you so much Almighty.
धेरै छोड लगाउनु, हामी त सोधौँला मात्रै न। ए मा फेरि खिचिरहेको छ, आफ्नो भइहाल्यो। केसा पछाडि लिएर आऊ त। गेठीले अहिले गाली गर्छ। ओए उद्धव लिएर आऊ त यहाँ। दिदी अलिकति हटिदिनु ल अगाडिबाट प्लिज। ओके ल रेडी है, अगाडि आऊ। ओए तार नटेकम त। Okay ready Pankaj ready? ओए तार भएन क्या तिमीले टेक्यौ? यतिमा आउँछ अब त। एउटा काम गर्नु पर्यो, उहाँको कोही मान्छे हुनुहुन्छ यहाँ? यो लगेज निकालिदिनु न, सजिलो हुन्छ, अलिक सजिलो हुन्छ कुरा गर्नु।
Luggage निकालौँ है, यो लियो त ल
म्याडम तपाईँ अगाडि आउनु है, तपाईँ चाहिँ सँगै आउनु ल।
गाल त लिसियो त।
ल अब टपको अगाडि आउँ ल। Ready? Alright, congratulations Vijayji first त।
Thank you so much.
कस्तो रह्यो एक्सपिरियन्स, कस्तो छ अहिले?
एकदमै खुसी लागेको छ, एकदम ग्रेट एक्सपिरियन्स, लाइफको एकदम सबैभन्दा अविस्मरणीय क्षणहरू यो the voice of नेपालको टाइटल जित्नु भनेको it's great achievement.
Nepal आउने बित्तिकै यो न्यानो स्वागत, यसलाई कसरी लिनुभयो?
हस्, एकदम यो यति धेरै माया, यो ठुलो माया हो सबैजनाको यो स्वागत। त्यो टाइटल विन सँगसँगै यो अर्को टाइटल विन गरे जस्तो महसुस भएको छ।
तपाईँ टप फोर नै सँगै हुनुहुन्छ होइन? टप फोरले एकअर्कालाई भन्नु पर्यो भने एक वर्ड के हुन्छ?
We are all the winners. Yeah, we are all the winners.
Okay, तपाईँहरूको तर्फबाट चाहिँ विजयजीको लागि एक वर्ड के हुन्छ? विजेताको रूपमा उहाँलाई एक वर्ड।
होइन, एकदमै डिजर्भिङ।
हामीभन्दा सिनियर मान्छे हो, त्यही भएर एकदम डिजर्भिङ।
हजुर, हामीभन्दा सिनियर, एकदमै डिजर्भिङ मान्छे हो।
सिनियर भएर डिजर्भिङ कि राम्रो भएर?
एक्सपिरियन्स भएर, म्युजिकमा एक्सपिरियन्स
एक्सपिरियन्स अनि म्युजिकल्ली सबै कुराले गर्दा डिजर्भिङ नै हुनुहुन्छ।
होइन, यो सबै अब भोटको कारणले नै हो भनौँ होइन। तलमाथि भोट हामी सबैजना अलरेडी डिफ्रेन्ट कोचेसबाट विनर हो र सबैजना जसले जिते पनि एकदम राइट हुनेवाला डिसिसन हो। तर पनि भोटको केही तलमाथि कारणले मैले जित्न पुगेँ र ताज चाहिँ मैले लिन पाएँ, तर वास्तवमा भन्नु भने बराबर सबैजना विनर नै हो।
तपाईँहरूलाई तपाईँको फ्यान्सले नै विजेता बनाउनु भयो होइन? तपाईँ टप हो, तपाईँको फ्यान्सको भोटको कारणले नै हो।
अभियसली I love you यति नै भन्न चाहन्छु, I love you.
फ्यान्सहरूलाई के भन्नुहुन्छ?
अब यहाँले गर्दा नै म विजयी हुन पाएँ र यहाँको एक्सपेक्टेसन, यहाँको जुन सोच छ सिटिभी, मैले टाइटल विन गरेर यसलाई मैले अझ जोगाइराख्नुपर्छ यसको साख होइन। I definitely do it and thank you so much Almighty.
धेरैलाई थाहा थिएन, तर अघि नैबाट भाउजू कुरिरहनु भएको छ तपाईँलाई, उहाँ हराउनु भयो यहाँ, उहाँलाई अगाडि ल्याउँ न एकपटक।
मलाई
एकदमै उहाँ अवेट गरिरहनु भएको छ अघिबाट, एकदमै इमोसनल बनेर होइन?
हजुर।
कस्तो लाग्यो तपाईँ एकदमै कुरिरहनु भएको थियो उहाँलाई?
एकदम खुसी लाग्यो, बल्ल बल्ल कुर्दा कुर्दा।
श्रीमान विजेता बनेर आउनुभयो भने खुसी कि श्रीमानलाई देख्न पाउँदा खुसी?
सबै दुइटै।
दुइटै हो।
अब एक शब्द भन्नु न त आज श्रीमानको लागि।
के भन्नु अब, कङ्ग्रेचुलेसन बधाई छ भनेर सबैलाई।
त्यति मात्रै?
हजुर।
तपाईँ के भन्नुहुन्छ? हाम्रो श्रीमती बिहानदेखि कुरिरहनु भएको छ, यति माया दर्शाउनु भएको छ।
I love you because she is behind my victory also. उनको कारणले पनि, उनको साथ र सहयोगले पनि हो धेरै।
Alright, thank you so much. हामी एकदमै तपाईँहरू भर्खरै जर्नीबाट आउनु भएको छ होइन, समय दिनुभयो, तपाईँहरूसँग कन्भर्सेसन गर्न पायौँ। Thank you so much. तपाईँहरू टप 4 मात्रै होइन, ओभरअल the भोइसको सबै कन्टेस्टेन्टको फ्युचर ब्राइट बनोस्। Thank you so much यहाँलाई।
Thank you sir.
हजुर, thank you, thank you.
Thank you so much.
त्यो फर्मेट अनुसार देख्दाखेरि बाहिरबाट जस्तो भए पनि भित्रपट्टिबाट उहाँको जुन साथ सहयोग थियो, it is great, it was great.
त्यो दिउँ न।
अनि त्यसै गरी दिप सरको त अब उहाँ त रेगुलर हामीसँग हुनुहुन्थ्यो, उहाँको पनि ग्रेट हेल्प छ र दुवैजना कोचको कोचिङमा म अगाडि बढेको भन्न चाहन्छु।
हजुर, अब जस्तो विनर हुनको लागि त पछिल्लो क्रममा तपाईँको त्यो फाइनलसम्म पुग्दा चाहिँ दर्शकको हातमा होइन, तपाईँले जिताउने दर्शकको हातमा थियो। त्यो बाहेक त्यो पर्दा पछाडिको काम भनिन्छ नि, त्यसमा चाहिँ तपाईँको कोचको पनि हात हुन्छ, दिप सर होइन?
एकदम
कस्तो गर्नुभएको थियो दिप सरले तपाईँलाई अलिकति कडा कतिको गर्नुहुन्थ्यो होइन? ओभरअल कस्तो भएको थियो?
एकदमै अब भनौँ डिसिप्लिनमा राख्नुहुन्थ्यो, कडा नै गर्नुहुन्थ्यो। म्युजिक भनेको फर्स्टली डिसिप्लिन हुनुपर्छ भन्नुहुन्थ्यो र प्लस मैले राम्रो गाउँदा गाउँदा पनि केही चिजहरू मैले अलि धेरै गरेको पनि हुनसक्छ, थोरै गरेको पनि हुनसक्छ, उहाँले त्यसलाई मेन्टेन गर्ने काम गर्नुभएको थियो।
एकदमै। हजुर।
त्यही नै हो मेन कुरो चाहिँ उहाँले मेरो गायकीलाई चाहिँ एकदम स्मुथ एन्ड मेन्टेन गर्नेतिर लाग्नुभएको थियो र I'm very happy, मैले धेरै कुरा सिकेँ उहाँबाट।
हजुर।
यो जित त अब मेरोभन्दा पनि सम्पूर्ण विश्वभरि रहनुभएका नेपाली गीत सङ्गीत प्रेमी, नेपाली मन, नेपालीपन, नेपाली भाषालाई माया गर्नुहुने, नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने सम्पूर्णको जित भन्न चाहन्छु।
दर्शक।
किनकि अब सम्झिँदाखेरि अब लेख्नै पऱ्यो भने धेरै समय लाग्छ होइन, धेरै कारणले गर्दा सकिन्छ र उहाँले एकमुष्ट सम्झिन चाहन्छु। Thank you so much भन्न चाहन्छु।
हजुर, ठ्याक्क तपाईँ त्यो विनर भइसकेपछि होइन, जब तपाईँ विनर हुनुभयो, नाम एनाउन्स हुने हो, ठ्याक्क दिमागमा चाहिँ कसलाई सम्झिनु भएको थियो, के कुरा आइरहेको थियो?
होइन, ठ्याक्क दिमागमा वास्तवमा भन्ने हो भने मैले नठानिकन भन्यो भने मेरो मिसेसलाई सम्झेँ, किनभने because यो भोइसको क्लोज क्याम्पको दौरानमा अब मेरो बच्चा बच्ची पनि भएका थिए, धेरै कष्ट भयो, उहाँले धेरै कष्ट भोग्नु भएको थियो र एउटा एपिसोडमा चाहिँ उहाँ हुनु पनि भएको थियो, त्यो सम्झिरहेको थिएँ मैले र मैले विनर हुनुपर्छ because उहाँले त्यति दुःख कष्ट गर्नुभएको छ भनेर सोचिरहेको थिएँ र फर्स्टली उहाँलाई सम्झेँ।
हेर्नु पऱ्यो नि त दिदी। नेपाली मान्छे हेर्नु भएको छ।
त्यसपछि सम्पूर्ण भोट गर्ने, मलाई भोट गर्नु सबैले एकदमै एकदम एकदम ऱ्यापिडली एकदम गरेर उहाँ सबैजना सम्झिरहेको थिएँ।
हजुर, अब यसरी टाइटल जितिसकेपछि एउटा पब्लिक फिगर पनि हुनुभएको छ, अबको अपकमिङ प्लानिङहरू के के योजना गर्नुभएको छ?
अभियसली अब म्युजिकबाट नै यो उपलब्धि हासिल गरेको होइन। मैले अब अलिकति जस्तो मेरो कोचले भन्नुभएको थियो, don't be cheap, just be standard, अनि एकदम सोचेर बोल्नेदेखि लिएर सोचेर म्युजिक कर्महरू गर्ने, सबै एकदम स्ट्यान्डर्ड कामहरू गर्ने, म्युजिक गर्दाखेरि अब यो टाइटललाई कतिको इज्जत मिल्छ त्यो चिजले, कुनै मैले एउटा गीत निकालेँ भने पनि यो टाइटल अनुसार इज्जत मिल्ने अनुसार गीत मैले निकाल्नुपर्छ भन्ने कोचले भन्नुभयो, त्यो अनुसार नै म काम गर्छु, सकेसम्म राम्रो दिने काम गर्छु होइन। कन्टिन्यू चाहिँ म मेरो म्युजिकलाई अगाडि बढाउनेछु। यस टाइटल जित्ने हराउने भन्ने चलन छ, त्यो never I plan to do that, म त्यो हुनै दिन्न र मैले एकदम सकेसम्म मैले 24 आवर नै म्युजिकलाई दिने काम गर्नेछु।
दबाईमा जानुभन्दा पहिला कसरी चाहिँ एउटा
मेरो स्ट्रगल नै थियो म्युजिकमा, मैले म्युजिक सम्बन्धी कामहरू गरिरहेको थिएँ, बट म चिनिन सकेको थिइनँ, धेरैमा चिनिन सकेको थिइनँ, स्ट्रगल भइरहेको थियो र मैले भोइसमा आउनु मेरो मुख्य कारण नै मैले फलोवरहरू अमाउन्ट गर्नु होइन, सबैले म अलिकति चिनिनुपर्छ भन्ने आधारमा आएको, तर मैले त्योभन्दा अगाडि पनि धेरै कामहरू म्युजिकमा गरिरहेको थिएँ, स्ट्रगल भइरहेको थियो।
हजुर, अब लगभग हामी अन्तिमतिर छौँ। जस्तो तपाईँको त्यो लास्ट दिन जुन ग्रान्ड फिनाले थियो, त्यो बेलामा तपाईँले कुन चाहिँ गीत गाउनुभएको थियो, छोटो गाइदिनु न अब।
हजुर। ए म त्यो दिन चाहिँ आदरणीय कोच प्रमोद के झुमा झुमको अहिले पनि गाएको थिएँ, कोच दिपसँग पनि गाएको थिएँ। म चाहिँ कोच दिपसँग गाएको गीत चाहिँ सानो।
हुन्छ।
बितेका कुराले केही चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुःख लाग्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मेरी मायालु मेरी मायालु मेरी मायालु, मेरी मायालु। Thank you so much.
Thank you so much. अब तपाईँको आगामी दिनको लागि धेरै धेरै सफलताको शुभकामना। तपाईँलाई यसरी सपोर्ट गर्ने, विश्वास गर्ने अनि जिताउने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
त्यही नै हो, यति धेरै माया, यति धेरै साथ दिएर आज सम्भव भयो कि म भोइस अफ नेपालको टाइटल विन गर्न पाएँ। First season, first winner, it's a history भन्न चाहन्छु, एउटा इतिहास बनेको छ। र मैले धन्यवाद दिने र आभार व्यक्त गर्ने शब्द नै छैन, मन मुटुबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो साथ, यो माया, यो हौसला निरन्तर मलाई दिइरहनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
यहाँ सेन्टर, यहाँ अलिक अगाडि आउनु ल, अलिकति अगाडि आउनु न ल, थोरै थोरै अगाडि आउनु न ल। ल म ढलेँ है, रेडी? ओके, अनुबाट सुरु गरौँ ल।
हजुर, एकदम रमाइलो भयो, एकदम धेरै मेमोरिजहरू कलेक्ट पनि गरेर आएछ र हामी सबैजना धेरै रमाइलो गऱ्यौँ।
कस्तो रह्यो यात्रा तपाईँको?
कतारको लास्ट है, एकदम याद आउनेछ यो सबै चिज।
ओभरअल फिनाले कस्तो भयो?
ओभरअल फिनाले एकदमै राम्रो भयो जस्तो लाग्छ मलाई चाहिँ, एकदम सक्सेसफुल भयो जस्तो लाग्छ। त्यत्रो ठुलो प्लेटफर्ममा चाहिँ मैले गाउन पाएँ, एकदम खुसी लागिरहेछ।
तपाईँको जर्नी कस्तो भयो भोइससँग?
मेरो जर्नी एकदमै पहिला त रमाइलो पनि हो, अनि त्यसपछि सबै मिक्स के हुन्छ नि, अब है धेरै कुरा सिकियो पनि, अनि धेरै कुराहरू हामीले साथीहरू बनायो, साथीहरूसँग दुःख सुख सबै बाँड्यो होइन, धेरै कुरा सिकियो, धेरै कुरा राम्रो भयो दाजुहरूलाई।
हस्, thank you so much Anu, thank you so much. म सप्तक र सिद्धि ल। ओके ओके, कस्तो रह्यो यहाँहरूको यात्रा?
एकदमै राम्रो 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 भयो हजुर। मेमोरिजहरू नै त्यही त हो नि, अब कलेक्ट भयो होइन, डिफ्रेन्ट डिफ्रेन्ट अब गुड टाइम्स नै स्पेन्ड भयो। अलिकति प्रेसरमा फाइनलमा होइन, अलिकति प्रेसरमा पनि थियो, प्रेसरमा पनि काम गरियो। अब त्यही त हो नि, जस एकदमै एकदमै रमाइलो भयो।
तपाईँको ब्याग कहाँ छ आज?
लगेजहरू सँगै छ।
त्यो एक ल्याइदिनु ल्याइदिनु ल्याइदिनु। ल उठ्न त।
ओइ मेरो खोइ, मेरो
कहाँ आएको त? ल जान, अगाडि आएको। थोरै अझै अगाडि आउनु। अँ, ट्रलीलाई उता राख न, अलिकति अगाडि।
अलि अगाडि।
भयो, रेडी? रेडी। ल, कस्तो रह्यो यहाँहरूको यात्रा द भोइससँगको?
सुपर असम, एकदम रमाइलो। फिनाले वाज रियल गुड, रमाइलो भयो।
तपाईँको कस्तो रह्यो?
मेरो पनि रमाइलो भयो।
ओभरअल जर्नी कस्तो रह्यो द भोइससँगको सहयात्रा तपाईँको?
त्यही एउटै त्यही वर्डमा गर्दा हुन्छ होला। सुपर असम, धेरै नै रमाइलो भयो।
अरू सिङ्गिङ रियालिटी सोभन्दा भोइसलाई कसरी फरक पाउनुभयो तपाईँ आफू प्रतिस्पर्धीको हिसाबले?
गइएको छैन, गएको भए थाहा पाइन्थ्यो होला। This is the first time.
जाने चाहना छ कि छैन?
Why should we go? अब अहिले जानुपर्छ छ जस्तो लाग्छ, लाग्दैन मलाई जानुपर्छ छ जस्तो।
हामी अनि वान वर्ड्स फर विनर लिइरहेछौँ होइन, तपाईँको विजेताको लागि एक शब्द तपाईँको के भन्नुहुन्छ विजयजी?
जस्तै Congratulation, congratulations, congratulations.
तपाईँहरूको विनर हो, तपाईँ के भन्नुहुन्छ?
कङ्ग्रेचुलेसन्स, अबको जर्नी एकदम राम्रो होस्।
यहाँहरूको जर्नी पनि एकदम राम्रो।
Thank you.
Thank you so much. यात्रा द भोइसको फिनाले कस्तो रह्यो ओभरअल?
एकदमै राम्रो, रमाइलो थियो, राम्रो लाग्यो।
एकदमै रमाइलो, भेरी फ्रुटफुल अनि एकदमै सक्सेसफुल भन्नु पऱ्यो।
जर्नी कस्तो रह्यो द भोइससँग?
The भोइससँगको journey, it has always been very beautiful अनि एकदमै जिन्दगीभर याद हुने, यादगार, एकदमै फलदायक भनौँ न, त्यस्तो भयो, राम्रो भयो।
यहाँको कस्तो रह्यो?
सेम here, म झनै आसाम गुवाहाटीबाट हो होइन, यहाँ नेपालमा पनि धेरैले चिन्नुभयो, त्यसको लागि थ्याङ्कफुल छु the voice of नेपालको टिम चाहिँ।
तपाईँ आफै सिङ्गर पनि हुनुहुन्थ्यो आसाममा होइन, एकदमै पपुलर सिङ्गर।
हजुर हजुर,
नेपालमा आइसकेपछि त्यो पहिचान कति बदलियो द भोइसको माध्यमबाट?
भोइसको माध्यमबाट पहिले एक दुईजनाले चिन्नुहुन्थ्यो भने अहिले धेरैले चिन्नुभएको छ र यति भोट गर्नुभयो मलाई नेपालको दर्शकहरूले पनि, त्यसको लागि thank you.
One word for your winner, the भोइसको विजेतालाई एक शब्द के भन्नुहुन्छ?
डिजर्भिङ विनर हो, सबैजना डिजर्भिङ हो। अब वान वर्ड भन्नुपर्दा मलाई डिजर्भिङ भन्छु होइन।
तपाईँ के भन्नुहुन्छ?
कङ्ग्रेचुलेसन्स फर्स्ट अफ अल, अनि बाँकी तिनजनालाई चाहिँ उहाँहरूलाई पनि धेरै congratulations, they are going for a world tour होइन। अनि please respect what you have earned भन्ने त्यो चाहिँ म भन्न चाहन्छु, त्यति हो।
Thank you so
Thank you, thank you.
Thank you.